सम्पूर्णमा नमस्ते, छ्याज्यालो, स्वागत छ सानो तमुसी युट्युब च्यानलमा। आज चाहिँ हामी पुष्टकारी बनाएर खान मन लागेकोले म भेली काट्दैछु है। काट्दा काट्दै हेर्नु न के कुरा निस्किएको के त्यहाँ चाहिँ भित्र हेर्नु न, त्यो के हो यस्तो कालो कालो सानो चेप्टो चेप्टो डल कालो कुरा के हो छ है। हजुरहरूले काट्दा पनि हजुरहरूले नि विचार गर्नु होला है। मैले चाहिँ त्यो कुरा चाहिँ निकालेर फालेँ, लास्टसम्म छ कि भनेर नि हेरेँ है, नरहेछ। अब चाहिँ हामी चाहिँ काटेर भ्याइयो भेली। अब चाहिँ पुष्टकारीमा हाल्नलाई नरिवल काट्दैछौँ है। पुष्टकारीमा नरिवल हाल्यो भने चाहिँ मिठो हुन्छ क्या, स्वाद मिठो आउँछ, फ्लेभर मिठो हुन्छ है। अनि र मैले चाहिँ यहाँ कोरेसोले कोरेँ है नरिवललाई चाहिँ त्यहाँ भेलीमा हालेर पकाउने होइन, लास्टमा हाल्ने हो, मिठो हुन्छ के है। मैले कोरेसोले कोर्दैछु। के गर्ने होला गाइस, घरैभरि झलल्ल बत्ती छ, यो गोब्रोले हेर्नु न लाइटै नपुग्ने भए। लाइट बाल्दा धरी नि अर्को एक्स्ट्रा लाइट बाल्दा धरी नि यो गोप्रोमा लाइटै पुग्दैन, पिरा छ गाइस, यस्तो अँध्यारो आउँछ भाइ। के नि होला म त कति पिरलो हो भन्छु म। पक्दै ल पुष्टकारी बन्छ है अब भेलीलाई पकाएर।
ए कति
हामीले भेली पकाइसकेपछि यसरी छानेको है। हेर्नु त कति धेरै फोहोर निस्किएछ। हजुरहरू पनि यसरी नै छानेर के के बनाउनुहुन्छ भेलीबाट त्यो गर्नु होला है। ल हाम्रो पुष्टकारी भन्दा पहिला भुजाको लड्डु बन्दैछ गाइज।
बनाउने भन। ल ल आमा, ल के गर्दैछु खानु खोज्यो।
हामी चाहिँ लड्डु भुजाको लड्डु बन्दैछ।
ए यहाँ पुष्टकारी बनाउने भनेर अस्ति नै भेली ल्याएको। यहाँ आमा यति पुस्तकारी फोटोहरू चल्ने थियो त।
25-26 वर्षपछि यहाँ पुष्टकारी बन्दैछ।
यहाँ एउटाले भिडियो बनाउने रे, म यहाँ पुष्टकारीको भेली पकाउँदैछु यहाँ।
ल अब यो चाहिँ हामी डल्ला बनाउने, अब यसको भुजाको लड्डु बनाउने, अब डल्ला बनाउने।
मात्र बजाउने हो।
केही भएन, केही भएन भएन है।
भुजा पनि थोरै भयो, भेली पनि थोरै भयो क्या।
ल
अलि बनाउनु हुन्थ्यो त बनाएको बेलामा।
बन्यो बन्यो, अब
अरू बेला खाँदा
बन्यो
के हो खै,
के ढङ्ग रङ्ग त्यस्तो त्यो
बन्यो।
के भन्छ अरे यसलाई?
कस्तो राम्रो डल्ला बन्यो हाम्रो
यसलाई के भन्छ अरे?
भुजाको लड्डु,
भुजाको लड्डु। आच्छा, भुजाको लड्डु अनि भुजा गोलो बनाएपछि भुजाको
ए, भुजाको लड्डु।
भुजाको लड्डु है यो।
लड्डु भयो।
भुजाको लड्डु है यो चाहिँ।
ए
ल,
पनि नआउँदै हामीले भ्याइदिउँ उसले फेरि गजब भयो भन्ने
गजब भयो। भ्याइयो अब। किसिम भयो त अनि।
ल गजब भयो है। ल लड्डु त भयो नि, भुजाको लड्डु रेडी भइसक्यो।
दामी भएछ।
हामीले एकैछिनमा बनाइदियो बाबा र मैले। ल हेर उम्लेछ है।
अहिले भर्खर
ल अब पुष्टकारीको लागि भेली पाक्दैछ। के के भयो त, किन डराइदिएको अन्त बाटा?
यहाँ टाँसेकोहरू पगाल्यो भने आउँछ कि भनेर कि डढेको त।
छवटा भयो।
पुष्टकारी आयो, पुष्टकारी गाइज। 1 रुपियाँको चारवटा, 1 रुपियाँको चारवटा।
छ्याक्कै बाल्टिन घिन हुँदैन हात। कहाँ आउँछ यत्रो यत्रो
पुरा टाँसिएछ हेर्नु।
पहिला पहिला 1 रुपियाँको चारवटा आउँथ्यो, अहिले त महँगो भयो है, 1 रुपियाँको एउटा है।
आउँछ 1 रुपियाँको एउटा।
एउटा नदिने?
1 रुपियाँमा कहाँ आउँछ, के
पाँचको दुइटा अरे,
कहाँ
आउँछ अहिले?
पाँचको दुइटा अरे।
आउँछ?
पाँचको दुईटा
केही पनि आउँदैन।
पाँचको दुइटा नत्र पाँचको एउटा हो, एउटै हो।
पाँचको दुइटा नि आउँदैन।
यो त प्याल्ला
10को दुइटा।
मान्छे त देखा न, यो फर्स्टचोटि बनाएको यी यस्तो है।
थ्याच्च भइगयो त गोलो बनाएको नि। गोलो बनाएको नि थ्याच्च भइगयो त।
बाबाहरू सबैले देखाइदियो नि।
हजुर नि, त्यो गोलो बनाएको नि थ्याच्च भएर बसेछ त।
गोलो बनाऊँ।
गिलो भएर, गिलो भएर।
अनि गिलो छ नि त अनि।
गिलो भएर हो क्या?
ल हामीले चाहिँ धेरै वर्षपछि पुष्टकारी बनायौँ, माघे सङ्क्रान्तिको न्यु पारेर पुष्टकारी बनायौँ हामीले। तर मिठो भएछ, मैले खाएको है, सानो खाएँ।
ल ल, गोलो भयो सबभन्दा
बाबाले त ठुल्ठुलो बनाउनु भयो पन्छा हेर त।
अँ के
ठुलो भयो त्यो।
अँ यो त
थोरै त आँखै देख्दैन सानो त।
मुखमै अट्दैन।
ए, अनि त्यो त मैले खाने हो नि त फेरि।
मार्छेन अनि त्यो चार्ज गर अहिले लास्टमा गर्ने।
भयो, त्यहाँ राख्ने ठाउँ छैन अब।
ल हाम्रो पुष्टकारी रेडी भयो। 5 रुपियाँको एउटा अरे नानीले भनेको। हाम्रो पाला 1 रुपियाँको चारवटा आउँथ्यो, अहिले महँगियो अरे कि, महँगो भएर अरे कि।
10 रुपियाँको एउटा होला नि अहिले त।
ठुल्ठुलो 10 रुपियाँको एउटा।
हेर्नु त त्यहाँ।
यो नरिवल ए
यो के किरा?
अनि त्यो बेलामा अनि 10-12 रुपियाँ किलो भेली थियो, अहिले 120 रुपियाँ छ।
यता देखाउनु सर र मम्मीहरूलाई।
अनि त्यसै भयो।
ल अब भ्याइयो। अब यहाँको कोतार्दा नि हुन्छ हुन त निकै होइन
यो डढेकोलाई नदे।
है।
पन्सा।
ओ, त्यो चम्चा त भाँचिन्छ।
ए पन्सा गुरु।
हुन्न के?
अब चाहिँ अब यसलाई तताउँदै गर्दै गर्नुपर्छ के।
तताउनु पर्छ। एकचोटि तताउनु तताउनु पर्छ अनि यो त हुन्न अब त।
आइडिया चाहिँ।
ओहो, डेन्जर।
पुष्टकारी बुझ्छ जत्रो।
दाँतमा अड्क्यो।
तताइ।
दाँत निस्केला।
यो चाहिँ खानुपर्छ ल गाइस।
तेरो चाहिँ होइन, बाको भरेको दाँत चाहिँ निस्केला।
ल, हामीले पुष्टकारी गरेर भ्यायौँ। दिदी भेना यता। फाइनली हामीले पुष्टकारी बनाएर भ्याइसक्यौँ। भ्यायौँ, हामीले खाना नि खायौँ है, चाख्यौँ है।
चाख्यौँ।
हजुर।
मिठो भएछ।
यहाँ लड्डु पनि छ, भुजाको लड्डु। सानो यता। पुष्टकारी फर्स्ट टाइम चाखेको हो है। यसरी बनाएको पुष्टकारी त फर्स्ट टाइम हो है।
सबै नरिवलको धुलो फेरि तताउनु पर्छ क्या?
जेठी भाँडा चाट्दैछ अझै। हँ? पुष्टकारी कति राम्रो देखेको हो। कस्तो टल्केको पुष्टकारी। लु भ्याइयो हाम्रो पुष्टकारी बनाउने योजना पनि। रेडी भयो पुष्टकारी। कतिवटा भन्छ है? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, लगभग 40वटा त भइरहेछ।
36।
1 किलो भेलीमा त्यति लड्डु बनायो अनि हामीले यति पुष्टकारी बनायो। नरिवल र भेली हालेर तर मिठो भन्छ।
5को 20।
अब पहिला पहिला त्यस्तो नरिवल हालेर बनाउँथेन, अहिले नरिवल हालेर बनाएको कस्तो मिठो भन्छ गाइस। ल है, अब हाम्रो भिडियो चाहिँ अब भुजाको लड्डु बनाउने र पुष्टकारी बनाउने कार्यक्रम चाहिँ यति नै। अब भोलि माघे सङ्क्रान्तिमा भेटौँ ल, ल गाइजहरू, अहिलेलाई बाई बाई, गुड नाइट।